उता पनि नजा भन्थ्यो, उता पनि नजा, अहिले रोक्ने कोही नि छैन, मलाई कति मजा, गाएकै छु के रे, नाचेकै छु के रे, उसले छोड्दा मर्छु जस्तो लाग्थ्यो छोड्यो, बाँचेकै छु के रे, बाँचेकै छु के रे। यस्तो गीत छ है ल। क्रिकेटको विषयमा भोलि विराटनगर किङ्सको गेम हेर्न जान्छु म 4 बजे। आज चाहिँ म अलिकति व्यस्त भएर जान भ्याइनँ है। म चाहिँ फ्री भएको बेलामा गएर जुन टिम खेल्दैछ त्यहाँ एउटालाई सपोर्ट गर्ने हो, दुईटामा एउटा छानेर। अब म झापाको भएपछि अब कसको सपोर्ट लिन्छु होला आफै सोच्नु। म बोल्दिनँ, केही बोल्दिनँ म। कता ठेकेर यतै पुऱ्याइसक्नु भयो, प्लिज मलाई जान दिनु होला।
होइन, छोडिदिए बिचरा।
ल बाई By, thank you.
होइन, विवादमा नपारिदिनु बिचरा।
यस्तरी क्यामेरा लिएर आउनुभयो कि बन्दुकै पड्काउला जस्तो डर लागिसक्यो मलाई। अब मलाई यस्तो भयो, मलाई यो थाहा नै छैन क्या के बोल्यो भने यस्तो गाली खाइन्छ बेकारमा है। तपाईँ होस्, केही नबोल्नु, मैले गीत पनि नसुनाऊ। अब जेन्जीको उद्देश्य चाहिँ ठिक छ होइन, तर अब त्यसलाई अलिकति राम्रो पाराले, शान्तिपूर्ण पाराले गर्नु पर्यो भन्ने मात्रै मेरो सोच हो। कसैलाई पनि हानि नहोस् भन्ने खालको मेरो सोच हो होइन। आक्रोशित भएर कहिले पनि जितिँदैन।
अहिले कतै जाँदै हुनुहुन्थ्यो तपाईँ?
अहिले म रेकर्डिङमा जाँदैछु, या रातो पिरो भइसक्यो, तपाईँहरूले क्यामेरा यति ल्याउनु भयो नि।
गीत आउँदैछ अब तपाईँको के?
मेरो गीत आइरहेछ, दुश्मन चलिरहन्छ, जीवन चलिरहन्छ।
थोरै त्यसको थोरै
मात्र होइन, सबैजनाले नै साथ सपोर्ट गर्नुहुन्छ यो कुरालाई। र मेरो कुरा चाहिँ के हो भने कसैको पनि जीवन चाहिँ नजाओस् अब चाहिँ, किनभने अस्ति त त्यो मलाई वेस्टै भयो, खेरै गयो जस्तो लागिरहेछ। त्यो चाहिँ अस्ति जतिजनाको मृत्यु भयो नि त्यो चाहिँ खेर नै गयो जस्तो लागिरहेछ। अहिले फेरि एक दुई दिन पुरै मलाई पनि अब केही चेन्जै होला, अब नेपाल त उल्टेला नै जस्तो भएको थियो त्यो 2 दिनमा होइन, उकुस मुकुस भएको थियो, टेन्सन पनि भएको थियो मलाई। फर्स्ट टाइम म त्यस्तो धेरै राजनीतिमा इन्ट्रेस्टेड मान्छे पनि होइन, तर अब नेपालको माया कति हुँदो रहेछ भनेर मलाई त्योभन्दा अगाडि कहिले फिल पनि भएको थिएन। म रुँदै बसेको थिएँ 2 दिनसम्म, मलाई एकदम रिस पनि उठेको थियो। सायद म नेपालमा भएको भए म आउँथेँ यहाँनिर सडकमै आउँथेँ त्यो बेला होइन। तर अब अलिकति सोचेर प्रेसराइज मात्रै गरेर पनि हुँदैन, कुनै कुनै कुराहरू शान्तिपूर्ण तरिकाले गर्न पनि दिनुपर्ने हुन्छ। अहिले गर, अहिले गर, अहिले भन्दाखेरि नहुन पनि सक्छ, सायद ट्राई पनि गरिराख्नु भएको पनि हुनसक्छ होइन। त्यो भित्रभित्रको कुराहरू त हामीलाई थाहा हुँदैन। तर अब जति शहीद हुनुभयो उहाँहरूको बलिदान चाहिँ खेर नजाओस्। अब युवाहरू विदेश जानु हुँदैन भन्ने कुराहरू तपाईँहरूले उठाएको त्यो पनि एकदम राम्रो, करप्सन हुनु हुँदैन भन्ने कुरा पनि एकदम राम्रो हो। तपाईँहरूको यो कुरालाई चाहिँ जहिले पनि मेरो सपोर्ट छ, त्यही नै हो। हस्, thank you.